नकोस् हैन। बाइबलमा लेखेको छ नि हेर, पावललाई पनि चिन्छु हैन, पावलले प्रचार गरेको येशूलाई पनि चिन्छु, तर तँ चाहिँ कोस है भनेर भनेको चाहिँ त्यो शब्दहरू क्या। जब हामीले परमेश्वरको वचनलाई साँचो रूपमा प्रभुलाई चिनिसकेपछि चाहिँ के हुँदो रहेछ त, हामी प्रभुबाट कहिले पनि अलग हुन सकिँदैन रहेछ है। त्यस्तै प्रकारले बाउको पीडालाई सहेर आफै पीडित भइरहेको अवस्थामा हैन, पल्लो घरमा हाम्रो म काकाको घरमा बस्थेँ धरानमा, अनि हाम्रो काकाको नम्बरी है, अनि उहाँका छोराहरू सुभाष दिव्य भनेर है चिनिन्छ हाम्रो धरानमा, उहाँहरू विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले मलाई लानु भएको पनि होइन, म आफै मेरो हृदयले क्या तपाईँहरूको चर्च म पनि एक जान्छु नि हौ भन्ने है। ओहो त्यो त राम्रो कुरा हो नि भन्नुभयो। अनि त्यसपछि म है सियोनमा गएको है। सियोनमा गइसकेपछि चाहिँ दाइले यसो घुँडा टेकेर प्रार्थना गरेको देखेँ क्या, ए घुँडा टेक्नु पर्ने रहेछ भनेर मैले घुँडा टेकेँ। अनि दाइले आँखा चिम गर्नुभएको देखेँ, ए आँखा चिम गर्नुपर्ने रहेछ भनेर मैले आँखा चिम गरेँ है। अनि जब म घुँडा टेकेर आँखा चिम गरेँ, त्यो जस्तो शान्ति है, त्यो जस्तो आनन्द है हैन मैले कहीँ पनि पाइनँ। अनि एकछिनमा आँखा खोल्दाखेरि है, जब आँखा चिम गरेर म एउटा घुँडा मात्रै टेकेको थिएँ, के भन्नुपर्छ के हो केही थाहा छैन है। तर मैले आफैलाई एउटा है संसारका ती सबै प्रकारका मेरो बोझहरू उत्री गएको जस्तो है, ममा भएको सङ्कष्टहरू चाहिँ हराएर गएको अनुभव चाहिँ मैले त्यहाँनिर गर्न सकेँ है। अनि त्यो दिन पनि म सेवा बसेँ, अनि भोलिपल्ट पनि सेवा आएँ है। अनि शनिबार चाहिँ मैले ग्रहण गर्छु भने, ग्रहण भन्ने थाहा छैन मलाई है, म पनि तपाईँहरू जस्तै हुन्छु भने होइन। अनि कतिजनाले होइन एक दुई दिन पर्ख भन्ने खालको कुरा पनि गर्नुभयो है। तर होइन कतिजनाले समय भनेको अहिले नै हो भनेर है। अनि मलाई अफिसमा लानुभयो, यहाँ हाम्रो विजयबाट बसिराख्नु भएको छ, उहाँले मलाई ग्रहण गराउनु भएको 2007 मे महिनाको चाहिँ 19 तारिक हो है। अनि जब प्रभु येशू मसीहलाई मैले ग्रहण गरेर झर्दाखेरि चाहिँ जति पढ्यो उति पढ्दै लाग्ने, पढौँ लाग्ने, पढ्दै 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 गएपछि है बाइबल यति धेरै पढ्ने भएँ म। अनि त्यहाँदेखि त मलाई थाहा छैन, म सुसमाचार सुनाउन थालेको रहेछु क्या मान्छेहरूलाई। मेरो स्कुल पढ्ने साथीहरू थियो है, एकदम मिल्ने साथीहरू सँगै आउँथ्यो, रातभरि सुसमाचार सुनाएपछि तिनीहरू आउनु नै छोड्थ्यो क्या है। है त्यसको मात्रै जानु हुँदैन, यसको बाइबलको कुरा भनेर यसले चाहिँ दिमाग खराब गर्छ भन्थ्यो क्या है। अब तर के सुनाउँथेँ क्या म अहिले आफै छक्क पर्छु, मैले के सुनाउने गर्थेँ होला त्यो है, मैले के जानेको थिएँ होला त्यतिखेर है, तर मैले के सुनाउँथेँ थाहा छैन है। त्यसरी गर्दै जाँदाखेरि मैले त्यसको 3 महिनापछि फेरि पनि है मैले बप्तिस्मा लिएँ है, बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएपछि होइन म सङ्गति गर्दै गर्दै जाँदाखेरि अलिकति क्या मेरो जीवनमा तलमाथि है आत्मिक ढलफलका कुराहरू आएका छन् होइन। यो चाहिँ मेन त सङ्गतिको कुरा रहेछ नि त है। अहिले बुझ्दाखेरि जब हामी है सङ्गतिमा लागिराख्दछौँ भने चाहिँ के हुन्छ त, हाम्रो जीवन बनिराख्छ है। जब टाढो हुन्छौँ अनि त्यो अलिकति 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 हुँदै हामी प्रभुदेखि के हुन्छ, अलग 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 हुँदै जान्छौँ है। त्यसमाथि कसैले केही एउटा कुरा प्याच्चै भनिदियो भने त्यही चाहिँ ठुलो बहाना हुँदछ क्या है। धरानमा स्पेसल मिटिङ सायद 2008 सालको होला सुरु हुने बेला भएको थियो। म चाहिँ होटलमा काम गर्थेँ क्या त्यतिखेर, होटलको भनेको छुट्टी नै हुँदैन। अनि त्यहाँनिर चाहिँ मेरो नाम पनि काम गर्नेमा राखेको रहेछ। एकजना दिदीले मलाई तिम्रो नाम त काटियो, तिमी त सेवै आउँदैनौ भन्थ्यो क्या। ल हौ नामै काट्यो भने त किन जानु भन्ने खालको मेरो मनमा त्यो आयो क्या है। अनि बिस्तारै बिस्तारै प्रभुदेखि है टाढो टाढो हुँदै हुँदै गएँ है। तर प्रभु चाहिँ यस्तो विश्वासयोग्य हुनुहुँदो रहेछ, मेरो जीवनमा हुनै नसकेको एउटा काम गरिदिनु भयो क्या।
त्यहाँदेखि प्रभुले मलाई बनाउँदै बनाउँदै ल्याउनु भएको हो है। कस्तो हो भन्ने न विश्वासीले देख्छ न आफन्तले देख्छ है। अब ढुक्कैको जीवन जिउने हो विदेश गएर हैन भनेर हिँडेको मान्छे काठमाडौँ पुगेको त बहिनीहरूले त यत्रो बाइबल पो निकालेर दिन्छ क्या, दाजु यो बाइबल चाहिँ प्लेनमा बस्दाखेरि लामो बस्नुपर्छ कि पढ्दै जानुहोस् है भन्छ। अनि यिनीहरूले कसरी थाहा पायो मैले बाइबल चाहिँ दराजमा लुकाएर आएको छु भनेर भन्छु क्या म चाहिँ। यो कसले फोन गर्यो हौ यिनीहरूलाई जस्तो लाग्छ। चाहे जुनसुकै प्रकारको सेवा होस् न, एउटा निस्वार्थपन चाहिँ हुनुपर्दो रहेछ क्या। किनभने त्यही कुराले चाहिँ मैले चाहिँ प्रभुलाई जीवन दिन सिकेँ नि त है। कसैले मकै फल्यो, कसैको है लिच्ची फल्यो, कसैको आँप फल्यो, सुइँ लगेर अगाडि राख्थेँ। म त के दिन्थेँ प्रभु, मेरो त बारी पनि छैन है। एक दिन एउटा सुँगुर निकै ठुलो भएको थियो, त्यो सुँगुर काटेँ। अनि त्यहाँदेखि सुभाष दाजुलाई प्रभुको भाग लगिदिनुपर्छ है भाइ, लगिदिनुपर्छ नि, यो त मैले उहिलेदेखि सोचेको छु है। अनि त्यहाँदेखि त त्यो दिन मैले बोकेर गएको क्या है, यस्तो बोकेको छु आज चाहिँ म पनि खुसी भएर रमाउँदै रमाउँदै त्यहाँ लगेर राख्छु है, सबैले जस्तो राख्छु भनेर सोचेको थिएँ नि त। तर त्यहाँ किचनबाट एकजना भाइ के हो त्यो भन्नुभयो क्या, यो त मासु हो भनेको। ए मासु त उता लानु हुँदैन यता ल्याऊ भन्नुभयो क्या। अनि खतरा खुद्रुक भयो क्या, मेरो सपना त के भयो त अधुरो भयो है। अब म त त्यस्तो प्रकारले लाने एउटा सोच राखेर गरेको, तर त्यो मेरो एउटा भ्रम रहेछ नि त। जो सुरुको स्टेपमा क्या हाम्रो त्यस प्रकारको सोचहरू आउँछ है। त्यो चाहिँ अब हामीले कतिचोटि नजान्दाखेरि थाहा नपाउँदाखेरिको कुरा हो है। अनि मैले त्यो किचनमा लगाएर गएँ, हँसिराकै गएर भएर गएँ होइन। तर त्यो वास्तवमा लानु नहुने चिजै रहेछ नि त, मासुको त रगत चुइन्छ, त्यहाँ सबै फोहोर बनाउँछ नि त होइन है। जस त्यो मेरो एउटा अनुभव क्या। अनि त्यसरी नै प्रभुले के दिउँ के दिउँ भन्ने खालको कुरामा चाहिँ है, म त है प्रभुको सेवा गर्छु भनेर यो थोत्रे जीवन दिएको मात्रै हो है। प्रभुको दासहरूले त है धेरै कुराहरू बलिदान गरेर आएको सुन्छौँ क्या, म सुन्छु। कसैले अब भाइ भक्त सिंहले होइन डबल इन्जिनियरको सर्टिफिकेट च्यातेर आएको कुराहरू है, कसैले धेरै धेरै पढेर होइन उनीहरूले संसारमा धेरै कमाउन सक्ने खालको जीवन प्रभुले दिएको हुन्छ है। तर मेरो चाहिँ त्यस्तो खालको जीवन होइन है, एउटा सानो है काम नलाग्ने जीवन जस्तो क्या है, जस मैले प्रभुलाई सुम्पिदिएँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
मैले मेरो परिचय दिनुपर्दाखेरि है, मेरो नाम है मैले अघि भनिहालेँ, र म ताप्लेजुङ जिल्ला है, कतिजनाले सुन्नु भएको पनि छैन होला सायद है। ताप्लेजुङ भनेको है एकदम लिम्बुवान गाउँ है, लिम्बू भन्ने बित्तिकै राईहरू छक्क पर्छ अरे क्या उहिले उहिले होइन, सुँगुरको जगर उखाल्दै आउनेहरू हुन्थ्यो अरे, अनि तँलाई लिम्बूले लान्छ है भनेपछि सब डराउँथ्यौँ भनेर भन्ने गर्थ्यो क्या है। अनि जे होस् है, यो ताप्लेजुङ जिल्ला एउटा दुर्गम ठाउँमा मेरो जन्म भएको हो, एउटा गरिब परिवार है, प्रभुको अनुग्रह भयो होइन। अनि जे होस् अब म सबै कुरा बताउँदिनँ, केही छोटकारीमा है केही कुराहरू बताउँछु। प्रभु येशू मसीहलाई मैले कसरी विश्वास गर्ने भन्ने कुरा अलिकति है, मेरो एउटा हृदयमा है चाहना, साँचो ईश्वर चाहिँ को हुनुहुन्छ त है। अब संसारमा घटेको घटनाहरूलाई है म हेरिराख्थेँ, अनि मेरो बोजूहरू है, मेरो बडाबाउहरू है, ठुला बडाहरू सबै मरेर गएको कुराहरू देख्दथेँ क्या है। अनि एक दिन मेरो एउटा बोजू भन्ने थियो, टारबारी बोजू भन्ने थियो, त्यो बोजू खस्नुभयो है। अनि मेरो आमा मल्लामी गएको थियो, अनि आमा मल्लामीबाट आउँदाखेरि चाहिँ यस्तो डरलाग्दो दृश्य देखेँ क्या मैले स्वयं। मैले मेरो आमाको टाउको यतापट्टि, त्यो बोजूको टाउको यतापट्टि देखेको मैले है। अनि म यति काल लिएर चाहिँ खुकुरी खोजी हिँडेछु क्या, धन्न सबैले खुकुरी लुकाएको थियो, त्यतिखेर खुकुरी भेटेको है, आमाले काट्ने रहेछ है। यसकारण यस्तो प्रकारको संसारमा है जो कुराहरू देख्दाखेरि क्या होइन, मलाई मान्छे मृत्युपछि कहाँ जान्छ है, त्यो विषयमा मलाई धेरै चासो हुने है। अनि त्यहाँदेखि समय बित्दै जाँदाखेरि हामी धरानतिर झऱ्यौँ। अनि म धरान दमक ओहोरदोहर गरिरहेको थिएँ। एक दिनको घटना है, मैले प्रभुको विषयमा सुनेको पनि थिइनँ होइन। मेरो आमाले भन्नुहुन्थ्यो क्रिस्चियन धर्म त हुँदैन है, यो त पानी नछुने धर्म अरे भन्ने खालको कुरा गर्नुहुन्थ्यो क्या है। अनि म एकचोटि दमक यात्रा गरेको थिएँ, दुईजना मान्छे डिस्कस गरिरहेको थियो। मानव तिनीहरू क्रिस्चियन होइनन्, तिनीहरू विश्वासी होइनन्, तिनीहरू दुवैजना अविश्वासी रहेछ है। एउटाले भन्थे होइन हौ, यो विश्वासीहरू के साह्रो बढेको हो यिनीहरू भनेर भन्थे क्या। अर्कोले भन्थ्यो बढ्छ त अनि, तपाईँ हाम्रो बेहोरा छैन, ढङ्ग छैन है, हामी मन्दिरमा एउटा तल्लो जातिकोलाई आयौँ भने पर जा पर पर भन्छौँ, अलिकति घिनलाग्दो जारले मातेको लाङफ्याङ भएको मान्छे आयो भने है हामी छिछि दूर दूर गरेर पर पर खेदाउँछौँ। तर उनीहरूले त तिनीहरूलाई त माया गर्छन् है, उनीहरूले तिनीहरूलाई प्रेम गर्दछन्। अनि न उनीहरूमा कुनै है जाति छ, न कुनै के छ, सब उनीहरू मेरो आत्मिक जन्म भएको है, आत्मिक हुर्किएको मण्डली पनि त्यही हो होइन। यसकारण जब विभिन्न परिस्थितिहरूले मलाई पनि बाँध्दै बाँध्दै ल्याए क्या है, गरिबीको चपेटा भयो है। अनि मेरो आमा पहिल्यै खसेको, बाबालाई ब्लड क्यान्सर भएको है, बाबाको उपचारको लागि आर्थिक अवस्था नाजुक हुँदाखेरि होइन, एक प्रकारको बाउको पीडालाई सहेर आफै पीडित भइरहेको अवस्थामा होइन, पल्लो घरमा हाम्रो म काकाको घरमा बस्थेँ धरानमा। अनि हाम्रो काकाको नम्बरी है, अनि उहाँका छोराहरू सुभाष दिव्य भनेर है चिनिन्छ हाम्रो धरानमा, उहाँहरू विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले मलाई लानु भएको पनि होइन, म आफै मेरो हृदयले क्या तपाईँहरूको चर्च म पनि एक जान्छु नि हौ भन्ने है। ओहो त्यो त राम्रो कुरा हो नि भन्नुभयो। अनि त्यसपछि म है सियोनमा गएको है। सियोनमा गइसकेपछि चाहिँ दाइले यसो घुँडा टेकेर प्रार्थना गरेको देखेँ क्या, ए घुँडा टेक्नु पर्ने रहेछ भनेर मैले घुँडा टेकेँ। अनि दाइले आँखा चिम गर्नुभएको देखेँ, ए आँखा चिम गर्नुपर्ने रहेछ भनेर मैले आँखा चिम गरेँ है। अनि जब म घुँडा टेकेर आँखा चिम गरेँ, त्यो जस्तो शान्ति है, त्यो जस्तो आनन्द है होइन मैले कहीँ पनि पाइनँ। अनि एकछिनमा आँखा खोल्दाखेरि है, जब आँखा चिम गरेर म एउटा घुँडा मात्रै टेकेको थिएँ, के भन्नुपर्छ के हो केही थाहा छैन है। तर मैले आफैलाई एउटा है संसारका ती सबै प्रकारका मेरो बोझहरू उत्री गएको जस्तो है, ममा भएको सङ्कष्टहरू चाहिँ हराएर गएको अनुभव चाहिँ मैले त्यहाँनिर गर्न सकेँ है। अनि त्यो दिन पनि म सेवा बसेँ, अनि भोलिपल्ट पनि सेवा आएँ है। अनि शनिबार चाहिँ मैले ग्रहण गर्छु भने, ग्रहण भन्ने थाहा छैन मलाई है, म पनि तपाईँहरू जस्तै हुन्छु भने होइन। अनि कतिजनाले होइन एक दुई दिन पर्ख भन्ने खालको कुरा पनि गर्नुभयो है। तर होइन, कतिजनाले समय भनेको अहिले नै हो भनेर है। अनि मलाई अफिसमा लानुभयो, यहाँ हाम्रो विजयबाट बसिराख्नु भएको छ, उहाँले मलाई ग्रहण गराउनु भएको 2007 मे महिनाको चाहिँ 19 तारिक हो है। अनि जब प्रभु येशू मसीहलाई मैले ग्रहण गरेर झर्दाखेरि चाहिँ है मेरो आनन्द है अनि मेरो खुसी यति साह्रो उम्लेर आयो नि त है। अनि त्यसपछि बडाले के भन्नु, म तिमीलाई भोलि एउटा बाइबल किनिदिन्छु भन्नुभयो। अब मैले त कहिले त्यो बाइबल पाउनु मात्रै भएँ क्या है, एउटा बाइबल दिन्छु भन्नुभयो। अनि मैले त्यो बाइबल पाउने आशामा है अनि त्यसपछिबाट पछिबाट बाइबल पनि दिनुभयो। त्यतिखेर हाम्रो यो टिबिएस बाइबल थिएन, नेपाल बाइबल सोसाइटीको बाइबल। त्यो बाइबल मैले अहिले पनि राखेको छु है। मैले मेरो जीवनमा जतिवटा बाइबलहरू प्रयोग गरेको छु, कुनै पनि मैले है हराएको छुइनँ है। सबैभन्दा मेरो जीवनको पहिलो बाइबल नै त्यही बाइबल हो है। म घरिघरि कोट्याएर हेर्छु क्या है। अनि यो मेरो है आत्मिक जीवनको सुरुवातको बाइबल भनेर म है एकदम खुसी हुन्छु। त्यहाँदेखि प्रभुलाई ग्रहण गरेँ है, बाइबल पाएँ, बाइबल पढ्न थालेँ। बाइबल पढ्न थालेपछि त एक रातमा उत्पत्तिको पुस्तक डल्लै सिद्ध्याएर है जति पढ्यो उति पढ्दै लाग्ने, पढौँ लाग्ने, पढ्दै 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 गएपछि है बाइबल यति धेरै पढ्ने भएँ म। अनि त्यहाँदेखि त मलाई थाहा छैन, म सुसमाचार सुनाउन थालेको रहेछु क्या मान्छेहरूलाई। मेरो स्कुल पढ्ने साथीहरू थियो है, एकदम मिल्ने साथीहरू सँगै आउँथ्यो। रातभरि सुसमाचार सुनाएपछि तिनीहरू आउनु नै छोड्थ्यो क्या है। है त्यसकोमा त जानु हुँदैन, यसको बाइबलको कुरा भनेर यसले चाहिँ दिमाग खराब गर्छ भन्थ्यो क्या है। अब तर के सुनाउँथेँ क्या म अहिले आफै छक्क पर्छु, मैले के सुनाउने गर्थेँ होला त्यो है, मैले के जानेको थिएँ होला त्यतिखेर है, तर मैले के सुनाउँथेँ थाहा छैन है। त्यसरी गर्दै जाँदाखेरि मैले त्यसको 3 महिनापछि फेरि पनि है मैले बप्तिस्मा लिएँ है, बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएपछि होइन म सङ्गति गर्दै गर्दै जाँदाखेरि अलिकति क्या मेरो जीवनमा तलमाथि है आत्मिक ढलफलका कुराहरू आएका छन् होइन। यो चाहिँ मेन त सङ्गतिको कुरा रहेछ नि त है। अहिले बुझ्दाखेरि जब हामी है सङ्गतिमा लागिराख्दछौँ भने चाहिँ के हुन्छ त, हाम्रो जीवन बनिराख्छ है। जब टाढो हुन्छौँ अनि त्यो अलिकति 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 हुँदै हामी प्रभुदेखि के हुन्छ, अलग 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 हुँदै जान्छौँ है। त्यसमाथि कसैले केही एउटा कुरा प्याच्चै भनिदियो भने त्यही चाहिँ ठुलो बहाना हुँदछ क्या है। धरानमा स्पेसल मिटिङ सायद 2008 सालको होला सुरु हुने बेला भएको थियो। म चाहिँ होटलमा काम गर्थेँ क्या त्यतिखेर, होटलको भनेको छुट्टी नै हुँदैन। अनि त्यहाँनिर चाहिँ मेरो नाम पनि काम गर्नेमा राखेको रहेछ। एकजना दिदीले मलाई तिम्रो नाम त काटियो, तिमी त सेवै आउँदैनौ भन्थ्यो क्या। ल हौ नामै काट्यो भने त किन जानु भन्ने खालको मेरो मनमा त्यो आयो क्या है। अनि बिस्तारै बिस्तारै प्रभुदेखि है टाढो टाढो हुँदै हुँदै गएँ है। तर प्रभु चाहिँ यस्तो विश्वासयोग्य हुनुहुँदो रहेछ, मेरो जीवनमा हुनै नसकेको एउटा काम गरिदिनु भयो क्या। त्यहाँदेखि प्रभुले मलाई बनाउँदै बनाउँदै ल्याउनु भएको हो है। कस्तो हो भनेदेखि चाहिँ त्योभन्दा अगाडि नै मैले विदेश जाने ठुलो चाहना राखेको थिएँ। काठमाडौँको मेन पावर, इटेरीको मेन पावर, सबै मेन पावरले के भने तपाईँले विदेश जाने चाहिँ कोसिसै नगर्नुहोस्, तपाईँको छातीमा यत्रो दाग छ है भनेको थियो नि त। अनि एकचोटि मेरो अर्को झुन्डको एउटा मिज्यू हुनुहुन्थ्यो, पहिला विश्वास, उसले पनि विश्वास गरेको थिएन, मैले पनि विश्वास गरेको थिइनँ, त्यतिखेर मित लगाएको। अनि उहाँ चाहिँ बाह्रबाट एकचोटि आउनु भएको थियो। अनि पासपोर्ट बनाउनु भएको छ भने, बनाएको छु नि भने, खै दिनु त एउटा फोटोकपी भनेर दिएको थियो। मैले त बिर्सेछु है, बिर्सेछु। यता लफङ्गा भएर प्रभु छोडेर चाहिँ है केटाहरूसँग कुदी हिँड्दा एउटा फोन आयो, साथी तपाईँको भिसा पठाएको कति भइसक्यो, 1 महिना हुनु आँटिसक्यो, तपाईँको कन्ट्याक्टै भएको छैन, तपाईँ छिटो काठमाडौँ आउनु पर्यो है। अनि अब होइन, अब त्यो अवस्था चाहिँ कस्तो हो भने होइन, अब एउटा आत्मिक कलिलोपनमा चाहिँ नि एउटा सम्हाल्ने मान्छे नहुँदा त्यस्तो हुँदो रहेछ क्या है। अब कस्तो भने यता परिवारले पनि क्याङ क्याङ गरिरहेको, चपेटा दिइरहेको है, सबैले तनाव दिइरहेको अवस्थामा होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब अलिक प्रभुदेखि टाढो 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 हुँदै हुँदै गइरहेको अवस्था थियो क्या मेरो चाहिँ। तर प्रभुको योजना चाहिँ अद्भुत रहेछ है। अनि त्यो साथीले भिसा पठाइदियो। अनि अहिले म याद गर्छु है, मेरो त्यो बडाले दिनुभएको बाइबललाई यस्तो गरेर है प्लास्टिकले मजाले प्याक गरेँ। अनि दराजको कुनामा चाबी लाएर है, चाबी चाहिँ बोकेर गएर काठमाडौँमा छोडेको।
अनि त्यहाँदेखि अब विदेश जाने हो, अब मलाई न विश्वासीले देख्छ न आफन्तले देख्छ है, अब ढुक्कैको जीवन जिउने हो विदेश गएर होइन भनेर हिँडेको मान्छे काठमाडौँ पुगेको त बहिनीहरूले त यत्रो बाइबल पो निकालेर दिन्छ क्या, दाजु यो बाइबल चाहिँ प्लेनमा बस्दाखेरि लामो बस्नुपर्छ कि पढ्दै जानुहोस् है भन्छ। भने यिनीहरूले कसरी थाहा पायो मैले बाइबल चाहिँ दराजमा लुकाएर आएको छु भनेर भन्छु क्या म चाहिँ। यो कसले फोन गर्यो हौ यिनीहरूलाई जस्तो लाग्ने क्या है। अनि त्यो एउटा सानो त्यो नेपाल बाइबल सोसाइटीको एउटा बाइबल दिएको थियो मलाई है, अनि त्यही राखेँ, त्यही बोकेर म हेर्नुहोस् त प्रभु चाहिँ कस्तो हुनुहुन्छ है, जति म टाढो भइरहेको छु प्रभुले चाहिँ उहाँको नजिक नजिक ल्याउँदै हुनुहुन्छ है। अनि त्यहाँदेखि विदेश गएँ है, जुन उद्देश्यको लागि म गएको थिएँ त्यो उद्देश्य पुरा भएन है। उद्देश्य चाहिँ मेरो अघि बाबालाई ब्लड क्यान्सर भएको थियो, म बाबाको उपचार गर्छु पैसा कमाएर भनेर गएको मान्छे। गएको 11 दिन कि 12 कति दिन, अनि 15 दिनसम्म म है अब उता न फोन हुन्छ न के हुन्छ है, न पैसा हुन्छ। अनि 15 दिनसम्म म हराएँ। 15 दिनपछि मैले फोन गरेको घरमा है, त्यहाँ घरको मान्छेले तेरो बाउ त खसेर है, तेरो बाउको हामी यहाँ काम गर्दैछौँ, आज काम हो भन्ने खालको कुरा गर्थ्यो क्या। त्यतिखेर यति साह्रो है पीडा भयो हृदयमा। अनि एउटा प्रश्न आउँछ क्या जहिले पनि मान्छेलाई क्या है, जब हामीले दुःखमा हामी जाँदाखेरि चाहिँ हामीले प्रभुको खोजी गर्दो रहेछौँ क्या है। संसारका कुराहरूले हामीलाई तृप्ति दिँदैन रहेछ है। साथीहरूले भिडियो लगाइरहेको हुन्थ्यो उनीहरूको टिभीतिर, गीतहरू बजाइरहेको हुन्थ्यो उनीहरूको मोबाइलतिर है। तर त्यो है त्यो संसारको गीतहरूले त्यो संसारको दृश्यहरू हेऱ्यो भने अझै हाम्रो घाउमाथि के गरिरहेको हुन्छ, चोट थपिरहेको हुन्छ क्या है। अझै त्यसले हामीलाई दुखाइरहेको हुन्छ, मलमपट्टि गर्ने कामै गर्दैन रहेछ। त्यहाँदेखि यति साह्रो पीडामय है। अनि म त्यसरी विदेशमा, अनि त्यो पछि त्यो समयहरू पुरा के अरे त्यो घाउहरू पुरिँदै पुरिँदै गएपछि होइन, म एउटा एयरपोर्टको क्याट्रिङमा काम गर्नु पर्थ्यो, यस्तो चिसो फ्रिजभित्र क्या है, फ्रुट सेक्सनमा काम गर्नु पर्थ्यो। अनि त्यो फ्रुटहरू काट्दै त्यहाँनिर लोड गर्नुपर्ने हुन्थ्यो क्या त्यो प्यासेन्जरहरूलाई दिने है। अनि त्यहाँनिर चाहिँ मान्छे डङ डङ ढलेकोहरू देख्थेँ क्या। अब यस्तो एल्मुनियमको यस्तो कुना हुन्छ होइन, टेबलहरूको पुरै एल्मुनियमको हुन्छ। अनि त्यहाँनिर चाहिँ ओभर हिट भएपछि, चिसो भइसकेपछि मान्छेको प्रेसर लो हुन्छ के हुँदो रहेछ, ड्याम्मै ढलेर यस्तोमा मैले एउटा मान्छेको त ठाडै मरेको देखेको छु क्या, मेरै छेउको साथीको। अनि उसको खुन चाहिँ के भएको थियो त, त्यो भित्र भल्ल थियो है। अनि त्यतिखेर मेरो मनमा प्रश्न आउँथ्यो, त पनि यसरी मर्छस् है, त पनि यसरी भोलि मरिस् भने कहाँ जान्छस्, तँ कोस होइन? बाइबलमा लेखेको छ नि हेर, पावललाई पनि चिन्छु होइन, पावलले प्रचार गरेको येशूलाई पनि चिन्छु, तर त चाहिँ कोस है भनेर भनेको चाहिँ त्यो शब्दहरू क्या। जब हामीले परमेश्वरको वचनलाई साँचो रूपमा प्रभुलाई चिनिसकेपछि चाहिँ के हुँदो रहेछ त, हामी प्रभुबाट कहिले पनि अलग हुन सकिँदैन रहेछ है। अनि त्यस्तै प्रकारले चाहिँ है प्रश्न चलिरहेको थियो, जीवन जिइरहेको थिएँ है। अब होइन उता अर्को साथीहरू चाहिँ ब्याप्टिस्ट चर्चको हो, त्यहाँ गयो हल्ला र खल्ला मात्रै गर्छु है, मुटु डुक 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 गर्ने गरी उनीहरूको है आराधनाहरू प्रार्थनाहरू है। यता त त्यस्तो कहिल्यै नसुनेको, आ होस् है यहाँ पनि जाँदिनँ भन्ने खालको मन हुने क्या है। अनि त्यसरी जिउँदै जिउँदै जाँदाखेरि है एक दिनको कुरा हो, प्रभु चाहिँ यसरी बोल्नु हुँदो रहेछ है। विश्वास नगरेको साथीहरूले मलाई घाइते हुने गरी है, भनौँ न अहिलेको भाषामा त डिप्रेसन हुने गरी करायो भन्छ नि है। अनि त्यतिकै जिस्किँदै थियौँ हामी, रेला रेला गर्दैथ्यौँ। मेरो मुखबाट एउटा अशुद्ध शब्द निस्केछ। त्यहाँदेखि त्यो साथीले के बनाउने, थुक्का त बिग्रेको क्रिस्चियन है। त्यतिखेर चाहिँ मेरो हृदयमा चाहिँ है भालाले रोपेको जस्तो भयो क्या मलाई चाहिँ है। जतिखेर पनि त्यही शब्द आउने, जतिखेर पनि त्यही शब्द आउने है। अनि त्यहाँदेखि म राति, त्यो राति हो मैले पश्चाताप गरेको है। त्यो एउटा मित बहिनीले दिएको बाइबल खोजेँ होइन, त्यो धुलै धुलो परिरहेको छ होइन। हामीलाई त्यो विदेशमा काम गर्नेलाई कहिल्यै राम्रो कोठामा राख्दैन थियो, पुरानो घरतिर राख्थ्यो है। यस्तो खोल्दाखेरि साङ्लाहरू बुरुरु निस्केर गयो, अनि साङ्लाको गुहरू है यस्तो बाइबलतिर। अनि मैले त्यतिखेर त्यो बाइबल टकटकाएर है राति मैले पश्चाताप गरेँ, प्रार्थना गरेँ है। आजसम्म चाहिँ मैले तपाईँको नामलाई चाहिँ के गरेको छु, मैले दुखित तुल्याएको छु। अबदेखि म है, म मेरो जीवनबाट तपाईँलाई कहिल्यै दुखित तुल्याउने छुइनँ प्रभु भने है। यता हाम्रो दिव्य भाउजू सुभाष दाजुहरूले मेरो लागि उपवास प्रार्थना गर्दै रुँदै प्रार्थना गर्दै हुनुहुँदो रहेछ। अनि भोलिपल्ट मैले है दाजुलाई फोन गरेँ, जय मसी दाजु भनेर है, जय मसी भाउजू भनेर छक्क पर्नु उहाँहरू, मेरो प्रार्थनाको उत्तर भाइ, मेरो प्रार्थनाको उत्तर भन्दै उहाँहरू रुन थाल्नुभयो क्या है। अनि त्यहाँदेखि अब प्रभुले मलाई प्रभुको नजिकमा ल्याएर है, अनि के भयो त भन्दाखेरि चाहिँ ठ्याक्कै मैले पश्चाताप पनि गरेँ है। प्रभुले उहाँको मण्डली पनि देखाउनु भयो क्या। त्यतिन्जेलसम्म मलाई केही पनि थाहा थिएन है। अनि हामी सँगै काम गर्नु गएको एउटा साथी होइन, यहाँ पश्चिमको बनवास थापा कतिले चिन्नुहुन्छ होला, अहिले यतै आउनु भएको छ। उहाँको भाइ स्टेफन भन्ने रहेछ। त्यो गाडीमा एउटै कम्पनी हो, बसाइ चाहिँ फरक हो। त्यही गाडीमा हामी जान्छौँ आउँछौँ बात मार्छौँ है। तर उहाँ पनि विश्वासी म पनि विश्वासी भन्ने कहिल्यै चिन्जान नभएको। तर जब पश्चाताप गरिसकेपछि चाहिँ त्यो दिन कुरा भयो क्या है। अनि होइन हौ तपाईँ त कुन विश्वासी हो भन्दाखेरि चाहिँ उसले भन्यो म त एल्सदाईको हुँ भन्यो। अरे अनि म पनि एल्सदाईको हुँ त भनेपछि चाहिँ लु त्यसो भने अब सेवा आउनुपर्छ है। अनि त्यसपछिबाट म बाहराइनमा होरेब प्रार्थना भवन भन्ने छ, त्यहाँनिर हाम्रो यहाँ जीवन दाजु होइन, यहाँ कहाँ देखेको थिएँ जस्तो लाग्यो, कता पो हुनुहुन्छ है, उहाँ पनि देखेको थिएँ, यहाँ यता अघिसम्म देखिरहेको थिएँ, अहिले देख्दिनँ। जस गइसक्नुभयो, उहाँसँग पनि हामी त्यहीँ परिचय भएको हो है। अनि जीवन के पो उहाँको नाम? जीवन होइन, अमर जीवन हो, जीवन भनेर चाहिँ हामी चिन्छौँ। अनि उहाँसँग त्यहीँ परिचय भएको हो है, उहीँ सङ्गति गर्दाखेरि हो। अनि त्यहाँदेखि जब प्रभुमा फर्किसकेपछि है मेरो मनमा के आयो कुरा भन्दाखेरि कमाउने कुरा कहिल्यै पनि आएन हौ। मलाई धेरैले भन्छ कि 3 वर्ष विदेश बसेर आयो, टन्नै कमाएर ल्याएको होला नि भाइ। मैले भन्छु त्यो कमाएको भए त्यसले मलाई दास बनाइराखेको हुन्थ्यो होला है। अनि मेरो मनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ नेपालको यो यही पहाडतिरको सेवा सङ्गतिहरूलाई म जिउँदो पानीमा हेर्ने गर्थेँ क्या है। त्यतिखेरको समयमा यसरी गाडी आउँदैन थियो है, लावा लस्का लागेर विश्वासी हिँडेको देख्थेँ है। अनि मेरो मनमा एउटा चाहना हुन्थ्यो म कहिले नेपाल गएर चाहिँ यस प्रकारले सङ्गति गर्नु है, के म यही विदेशमा होइन यही तातो घाममा म चाहिँ तातिएर बस्ने होइन। अनि मेरो चाहना चाहिँ के भयो भने नेपाल आउने प्रभुको सङ्गति गर्ने मात्रै भयो क्या है। अनि सबैभन्दा पहिला मेरो एउटा चाहना चाहिँ के हो भन्दाखेरि त्यो जुन बाइबल मैले है दराजमा बन्द गरेको थिएँ त्यो बाइबल खोल्ने मेरो ठुलो चाहना थियो क्या सबैभन्दा पहिला चाहिँ। अनि त्यहाँदेखि प्रभु है हृदयको चाहना चाहिँ प्रभुले पुरा गर्नु हुँदो रहेछ है। मेरो आउने सोच पनि थिएन, अचानक कम्पनीबाट एउटा सूचना आयो घर जानेहरूलाई पठाइनेछ भनेर। त्यसो भने लु म जाने है, म जाने, पैसा त छैन तर पनि जाने हो होइन। अनि त्यहाँदेखि अलिअलि कमाएकोहरू पहिला गएको ऋण तिर्दा, यता गर्दा उता गर्दा, बहिनी भन्यो को भन्यो है, के भन्यो, पैसा त छैन होइन। काठमाडौँसम्म आइपुग्ने खर्च त पाइयो, काठमाडौँदेखि यता आउने पाइएन। त्यहाँ मेरो दिदी हुनुहुन्छ, दिदीले टिकट काटेर धरान पठाउनु भएको हो है। अनि त्यसपछि आएर सबैभन्दा पहिला म काठमाडौँ आएँ, त्यहाँ धरान आएँ। त्यहाँदेखि मैले त्यही बाइबल खोलेर हेरेँ है। त्यहाँदेखि त्यो बाइबललाई है म धेरै बेर त्यो बाइबल समाएर घुँडा टेकेर फेरि पनि पश्चाताप गरेको छु है। त्यहाँदेखि अब के गर्ने भन्दै जाने कुरामा चाहिँ है फेरि विदेश पो जानुपर्छ कि के पो गर्नुपर्छ कि भन्दै प्रार्थना गर्दै जाँदा प्रभुले मलाई है हग्गै 1:9 पद वचन दिनुभएको थियो, पढिदिनुहोस् त।
तिमीहरूले धेरै फलको आशा राख्यौ, अनि हेर, त्यो थोरै भयो।
हेर त्यो थोरै भयो
अनि जब तिमीहरूले त्यो घरमा ल्यायौ, तब मैले फुकेर त्यसलाई उडाइदिएँ।
ल्यायो, तर मैले फुकेर उडाइदिएँ।
किन?
किन?
सेनाहरूको परमप्रभु भन्नुहुन्छ,
सेनाहरूका परमप्रभु भन्नुहुन्छ,
उजाड भएको मेरो भवनको कारणले
उजाड भएको मेरो भवनको कारणले
अनि तिमीहरू चाहिँ हरेक आफ्नो घरतिर दगुर्छौ।
तिमीहरू चाहिँ हरेक आफ्नो घरतिर दगुर्छौ है। यसले त मेरो त हृदय छुयो क्या। यसकारण होइन मैले नकमाएको पनि त्यही रहेछ नि त है। किनभने प्रभुको चाहना के थियो है, आज म चाहिँ के गरौँ कि भनेर मात्रै दगुरिरहेको थिएँ। यसकारण अनि त्यसपछिबाट चाहिँ मैले है विदेश जाने प्रार्थना पनि छोडिदिएँ क्या है। अनि अब प्रभुको सेवा गर्नुपर्छ, प्रभुले बोलाउँदै हुनुहुन्छ भन्ने खालको आभास भयो। अनि मैले दाजुसँग सल्लाह गरेँ, विदेश जानु भनेर प्रार्थना गरेर को मेरो प्रार्थना त प्रभुले यो वचन दिनुभयो भन्दाखेरि तिमीलाई प्रभुले बोलाउँदै हुनुहुन्छ कि राम्ररी प्रभुको इच्छा खोज्नु नि भन्नुभयो है। अनि ठिकै छ, प्रभुको इच्छा भयो भने है प्रभुकै सेवा गर्नुपर्छ हैन, त्यस्तो प्रकारको सोच थियो क्या। अनि मैले चिन्हहरू पनि मागिरहेको थिएँ क्या। अनि अर्को समय चाहिँ के भएछ भने दाजुले भन्यो होइन अब के बिजनेस गरौँ हो दाजुभाइ मिलेर भन्नुभयो क्या है। दाजुभाइ मिलेर बिजनेस गरौँ भन्नुभयो। ल ठिक छ नि त त्यसो भने, तर प्रार्थनामा त राख्नु पर्यो होला नि त भन्ने कुरा भयो है। ल म आज प्रार्थनामा राख्न जान्छु भनेर दाइ चाहिँ आउनुभयो शनिबार बातचितमा, यहाँ हाम्रो बडाहरू बातचितमा बस्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ सुभाष दाजुले केफास भाइ र म मिलेर चाहिँ अब एउटा बिजनेस गर्ने विचार गरेका छौँ भनेको है। बडाले के भन्नुभयो अरे भन्दाखेरि दाजुले भन्नुभएको है मलाई त विजय बडाले कराउनु भयो भनेर। के भनेर कराउनु भयो भनेको, तिमी जेसुकै गर केफासलाई चाहिँ तिमीले डिस्टर्ब नगर्नु, प्रभुको बोलावट छ जस्तो छ भन्नुभएछ है। अनि त्यहाँबाट दोस्रो चिन्ह पुरा भयो क्या है। अनि त्यस्तो धेरै कुराहरू छ क्या प्रभुको बोलावटको सम्बन्धमा। अनि पछिबाट जस 2011 सालको लास्ट है अन्तिम वाच नाइट सेवा हो। म त्यतिखेर एल्सदै कालिम्पोङमा थिएँ। अनि त्यो दिन मैले प्रभुलाई एउटा तपाईँले मलाई जा भन्ने खालको चाहिँ दिनुभयो भने चाहिँ म चाहिँ अब म जान्छु, मैले सेवा गर्दा होइन उचित हुन्छ, तपाईँको सेवा गर्नु छ भने तपाईँले मलाई पोजिटिभ एउटा है शब्द दिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ क्या। अनि त्यतिखेर चाहिँ राति है प्रार्थनासहित प्रतिज्ञा तान्दाखेरि दानियलको पुस्तक 10 अध्यायको 19 पद दिनुभएछ क्या है। प्रभुले हे अति प्रिय मानिस है तिमीलाई हैन अहिलेकोमा के लेखेको छ त्यतिखेरकोमा तिमीलाई राम्रै हुनेछ है अति प्रिय मानिस। अनि मलाई त्यहाँ एउटा तरराको भाइ हाम्रो समुएल थियो, ऊ र म सँगै थियौँ त्यतिखेर। उसले मलाई भनेको थियो दाइ तपाईँले सेवा गर्दा हुने रहेछ, तपाईँलाई अनुमति दिनुभयो प्रभुले भन्नुभयो क्या है। अनि जे होस् म त्यहाँदेखि प्रभुको सेवामा है आएको हुँ। अनि प्रभुको सेवा है मैले दिने चिज केही पनि छैन रहेछ है, गर्ने केही पनि होइन रहेछ क्या। अनि मैले मेरो जीवनमा क्या यस्तो लाग्छ मलाई है, किन मैले प्रभुको सेवा गरेँ भन्ने कुरा हो एउटा चाहिँ। आज तपाईँ हामीले प्रभुको सेवा गरिराख्दाखेरि नि किन गर्दैछु त है, केही कुरा पाउने आशामा हामी गर्दैछौँ भने है त्यो चाहिँ हामी भ्रममा हुन्छौँ। तर जब तपाईँ र मैले जब प्रभुको सेवा गर्ने है, चाहे जुनसुकै प्रकारको सेवा होस् न, एउटा निस्वार्थपन चाहिँ हुनुपर्दो रहेछ क्या है। मलाई चाहिँ कति कुरा मैले भन्न बिर्सेँ है सबै कुराहरू, किनभने म यहाँ त्यति साह्रो प्रिपेयर भएर आएको मान्छे पनि होइन। म तलबाट आउँदाखेरि बोज दाजुसँग कुरा भयो, बुकरुमको आवश्यक छ भन्नुभयो। अनि त्यसो भने बडाहरूसँग कुरा गर्नुहोस्, उहाँहरूले जे भन्नुहुन्छ म त्यो गर्छु। उहाँहरूले किताब पठाइदिए भन्नुहुन्छ, म किताबै पठाइदिन्छु। उहाँहरूले जानुपर्छ भन्नुभयो भने म है बुकरुम लिएर आउँछु भनेको प्रभुको इच्छा रहेछ है, बडाहरूले जानुपर्छ भन्नुभयो अनि आएको हो है। यसकारण मैले अघि बिचबिचमा कति कुरा गर्नु बिर्सेँ क्या। जब हामीले प्रभुलाई पाइसकेपछि चाहिँ हाम्रो हृदयमा के हुँदो रहेछ भन्दाखेरि प्रभुले मेरो निम्ति यत्रो गर्नुभयो है, मेरो साटामा प्रभु बलिदान हुनुभयो है, मेरो साटामा मैले खानुपर्ने कोराको चोटहरू उहाँले सहनुभयो है, सर्वाङ्गे स्वर्ग पृथ्वी है को मालिक उहाँ पृथ्वीमा आएर चाहिँ है हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो। यसकारण उहाँले तपाईँ र मेरो निम्ति यति ठुलो काम गरिदिनु भयो, अब के दिनुहोस् त है। मैले अघि भने म एउटा गरिब घरानाको, मसँग केही पनि छैन। उनीहरूले दिन्छन् होला है, कसैले जग्गा दिएको होला, कसैले रुपियाँ पैसा दिएको होला, कसैले सुन चाँदी दिएको होला, तर नहुनेले के दिने त है। दिउँ दिउँ चाहिँ लाग्ने क्या है, के दिउँ के दिउँ लाग्ने है। अनि एक दिनको कुरा म यहाँ पनि गर्छु, अस्ति मैले ओखलढुङ्गामा गरेँ जस्तो लाग्छ है। एक दिनको कुरा, मेरो एउटा सुँगुर काटेको थिएँ होइन, म त्यहाँनिर बसेर हेर्थेँ प्रभुका जनहरूले झोलामा बोकेर पहिलो फलहरू है, उहाँहरूको बारीमा के फल्छ त्यो यस्तो तासीमा एउटा राख्ने ठाउँ थियो पहिलो फल, त्यहाँ राख्ने लगेर राखिदिन्थ्यो। अहिले चाहिँ त्यो सिस्टम अलिक हराएर गएको छ हाम्रो सियोनमा पनि, किनभने अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ किचनतिरै सिधै छिराउने गरेको छ क्या हाम्रो सियोनमा चाहिँ। अनि त्यो कुरा चाहिँ हराउनु हुँदैन जस्तो लाग्छ क्या मलाई है, किनभने त्यही कुराले चाहिँ मैले चाहिँ प्रभुलाई जीवन दिनु सिकेँ नि त है। कसैले मकै फल्यो, कसैको है लिच्ची फल्यो, कसैको आँप फल्यो, सुइँ लगेर अगाडि राख्थेँ। म त के दिन्थेँ प्रभु, मेरो त बारी पनि छैन है। एक दिन एउटा सुँगुर निकै ठुलो भएको थियो, त्यो सुँगुर काटेँ। अनि त्यहाँदेखि सुभाष दाजुलाई प्रभुको भाग लगिदिनुपर्छ है भाइ, लगिदिनुपर्छ नि, यो त मैले उहिलेदेखि सोचेको छु है। अनि त्यहाँदेखि त त्यो दिन मैले बोकेर गएको क्या है, यस्तो बोकेको छु आज चाहिँ म पनि खुसी भएर रमाउँदै रमाउँदै त्यहाँ लगेर राख्छु है, सबैले जस्तो राख्छु भनेर सोचेको थिएँ नि त। तर त्यहाँ किचनबाट एकजना भाइ के हो त्यो भन्नुभयो क्या, यो त मासु हो भनेको, ए मासु त उता लानु हुँदैन यता ल्याऊ भन्नुभयो क्या। अनि खतरा खुत्रुक भयो क्या, मेरो सपना त के भयो त अधुरो भयो है। अब म त त्यस्तो प्रकारले लाने एउटा सोच राखेर गरेको, तर त्यो मेरो एउटा भ्रम रहेछ नि त। जो सुरुको स्टेपमा क्या हाम्रो त्यस प्रकारको सोचहरू आउँछ है, त्यो चाहिँ अब हामीले कतिचोटि नजान्दाखेरि थाहा नपाउँदाखेरिको कुरा हो है। अनि मैले त्यो किचनमा लगाएर गएँ, हँसिरहेकै गएर भएर गएँ होइन। तर त्यो वास्तवमा लानु नहुने चिजै रहेछ नि त, मासुको त रगत चुइन्छ, त्यहाँ सबै फोहोर बनाउँछ नि त होइन है। जस त्यो मेरो एउटा अनुभव क्या। अनि त्यसरी नै प्रभुले के दिउँ के दिउँ भन्ने खालको कुरामा चाहिँ है, म त है प्रभुको सेवा गर्छु भनेर यो थोत्रे जीवन दिएको मात्रै हो है। प्रभुको दासहरूले त है धेरै कुराहरू बलिदान गरेर आएको सुन्छौँ क्या, म सुन्छु कसैले अब भाइ भक्त सिंहले होइन डबल इन्जिनियरको सर्टिफिकेट च्यातेर आएको कुराहरू है, कसैले धेरै धेरै पढेर होइन उनीहरूले संसारमा धेरै कमाउन सक्ने खालको जीवन प्रभुले दिएको हुन्छ है। तर मेरो चाहिँ त्यस्तो खालको जीवन होइन है। एउटा सानो है काम नलाग्ने जीवन जस्तो क्या है, जस मैले प्रभुलाई सुम्पिदिएँ है। अनि त्यहाँदेखि म 2012 सालदेखि है प्रभुको सेवा गर्दै आएको छु। अनि 2014 सालमा मेरो विवाह भयो है, सियोन मण्डलीमा पवित्र विवाह भयो। अनि मेरो दुईजना छोराहरू छ, एउटाको नाम लमुएल, एउटाको नाम जेसरुन हो है। अब यसरी प्रभुको सेवा गरिरहेका छौँ। धेरै दुर्बल कमजोर अवस्था क्या, कतिचोटि हताश निराश अवस्थाहरू आउँछ, तर परमेश्वरको वचनले चाहिँ सम्हालिरहेछ है। प्रभुको वचनले सम्हालिराखेको हुन्छ क्या। जब म निराश हुन्छु, जब हताश हुन्छु है, त्यतिखेर मलाई प्रभुको वचनले जब सान्त्वना दिन्छ नि है, तब मेरो हृदय ठुलो अनि चौडा भएर आउँछ क्या है। परमेश्वरको वचनले है हामीलाई सम्हालेको हुनुपर्दो रहेछ है। अनि जस यसरी दुर्बलता कमजोरताको साथमा प्रभुको सेवा गरिरहेको छु है। तपाईँहरूले अझै प्रार्थना गरिदिनुहोस्। अब होइन, अरू बाँकी दिनहरूमा पनि प्रभुको इच्छा अनुसार जिउन सकौँ, प्रभुको इच्छा अनुसार नै सेवा गर्न सकौँ है।